नमस्कार, सडक सारङ्गी पाठशालाको यो सङ्गीत कक्षामा हजुरहरू सम्पूर्णमा हार्दिक स्वागत, हार्दिक नमन। र धेरै समयपछि मैले सडक सारङ्गी पाठशालाको यो सङ्गीत कक्षामा तपाईहरूलाई एउटा लेसन लिएर उपस्थित भएको छु, जुन लेसन एकदमै इम्पोर्टेन्ट छ। अब यसलाई मैले यो भिडियोमा चाहिँ काटकुट पारेर यताउति गरेर मिलाउने यताउति केही पनि गरेको छुइनँ। जस्तो मैले भिडियो बनाएको छु, खिचेको छु मतलब है, मेरो यो मोबाइलबाट खिचेको भिडियो हो। जस्तो छ मैले त्यस्तै नै हजुरहरूको माझमा राखेको छु। यो हजुरले आफैले मिलाएर हेर्नुहोला, स्किप नगरिकन है। सम्पूर्ण सुरुदेखि अन्तिमसम्मको भिडियो हेर्नुभयो भने मैले हजुरहरूलाई भन्न खोजेको कुरा, जानकारी गराउन खोजेको कुरा र हजुरहरूले चाहेको कुरा त्यो अवश्य पनि हुनेछ, बुझ्नुहुनेछ र त्यो प्रयोगमा पनि आउनेछ भन्ने मेरो पूर्ण विश्वास छ। हजुरहरूलाई चाहिँ खास मैले अहिलेसम्म मैले भिडियोमा यो मेरो सडक सारङ्गी पाठशालाको यो युट्युबमा चाहिँ नराखेको भिडियो, त्यो खालको भिडियो राख्दैछु मैले। विशेष गरी के हो भने सबै सारङ्गी बजाउने साथीहरूले चाहिँ फोर स्ट्रिङ सारङ्गीलाई कसरी ट्युनिङ गर्ने भन्ने कुराहरू जिज्ञासा धेरैले गरिआएको हुनाले मैले अहिले यो फोर स्ट्रिङ कसरी मिलाउने भन्ने कुराको चाहिँ म जानकारी गराउन चाहन्छु हजुरहरूलाई। अब फोर स्ट्रिङ सारङ्गी चाहिँ हामीले बजाउँदाखेरि नोटको बारेमा चाहिँ क्लियर हुनुपर्छ। नोट एकदम टकटक नोटमा चाहिँ हाम्रो औँला बस्नुपर्छ हैन, र क्लियर नोट लाएर बजाउन सक्ने हुनुपर्छ। कारण के हो भने हामीसँग यदि त्यो जुन थ्री स्ट्रिङ भनेको तिन तारे टाइपले हामी जुन सारङ्गी मिलाउँछौँ, तार त चारवटै देखिन्छ, त्यहाँ चारवटै प्रयोग भइरहेको हुन्छ। तर के हुन्छ भने बिचको दुईवटा तार सेम आवाजमा भएको हुन्छ। त्यो हाम्रो जुन टिपिकल सारङ्गी छ पहिलाको, अथवा हामीले टिपिकल सारङ्गी बजाउँदाखेरि है, त्यसमा चाहिँ के छ, बिचको दुईवटा तार सा छ, अनि छेउछेउको एउटा मन्द्र सप्तको प, एउटा मध्य सप्तको प, लो अक्टेको प र मिडिल अक्टेको प। तर अब हामीले फोर स्ट्रिङ सारङ्गी भनेर जुन फोर स्ट्रिङ भन्नुको कारण चाहिँ के छ भने यो चारवटै तारमा चाहिँ फरक फरक नोटमा चाहिँ हामीले ट्युनिङ गर्ने भएको हुनाले यसलाई चाहिँ फोर स्ट्रिङ सारङ्गी अथवा फोर स्ट्रिङ सेटिङ भन्ने चलनमा छ है। त्यसको लागि भनेको चाहिँ जस्तो अब किन त्यो कतिखेर त्यस्तो ट्युनिङहरू युज हुन्छ त भन्दाखेरि, जस्तो कुनै पनि गीतहरू चाहिँ मध्य सप्तकबाट तार सप्तक टच गरेर पनि तार सप्तकको पनि मध्य भागसम्म उता पसम्म ग म पसम्म बजाउँदाखेरि सबै नोट क्लियर लाउनु पर्ने अवस्थामा चाहिँ हामीले फोर स्ट्रिङ सारङ्गी मिलाउनु पर्ने हुन्छ। त्यो थ्री स्ट्रिङको सेटिङमा चाहिँ के हुन्छ भने जब हाम्रो माथिको हाई अक्टेभको सा पुग्छ, त्यो रेसम्म हामी गसम्म लगभग नर्मली गर्न सक्छौँ। त्यसपछिको उता माथि आउने नोटहरू भनेको सबै यो खाल्टोमा पर्छ सारङ्गीको है, हजुरले याद गर्नु होला। जस्तै यसरी मैले अहिले यहाँ डीमा सारङ्गी मिलाएको छु। सा रे ग म प ध नि सा, यो भयो सा रे ग म प, यसरी हुँदै जान्छ, खाल्टोमा छिर्यो होइन। यो चाहिँ के छ, हामीले सा प के अरे प सा प गर्दाखेरि होइन। अब फोर स्ट्रिङको सेटिङमा मिलाउँदा के भयो, एक्स्ट्रा अर्को तार आएर यहाँ बस्यो। जस्तो अहिले यो डीमा छ, यो चाहिँ यो डीमा भएपछि यो केमा छ, एमा छ। ए भनेको डीको प, प सा प अनि फेरि सा है, यो डीमा आयो। त्यो भएको चाहिँ त्यसरी मिलायो भने चाहिँ हामीले जस्तो तल नोटदेखि तलदेखि माथि हाईसम्म जाने नोटलाई चाहिँ हामी के भन्छ सजिलैसँग बजाउन सक्छौँ। किनभने यो खाल्टोमा जाने नोटहरू थियो, त्यो एक्स्ट्रा यो तारमा आइदियो क्या, बुझ्नु, यो तारमा आइदियो। जस्तो सा प ध नि सा रे ग म प ध नि सा रे ग, यो खाल्टोमा थियो भने अब यो सा रे ग यता जान्छ, यो अर्को एक्स्ट्रा तारमा जान्छ। अब त्यो चाहिँ सा रे ग म प ध नि अब यो क्लोजको सा मान्नु पर्यो यसलाई, क्लोजको सा। अब ओपन सा यता छ, सा रे ग म, यो प, हाईको प, महातारको सा यो डबल डबल अक्टेभ। अब जस्तो अहिले चाहिँ हामीसँग के छ, सिङ्गल सिङ्गल नोट छ। जस्तो यो एउटा भयो, अर्को प सा प प सा, यसरी मिलाउनु पर्यो। प सा प सा, पहिला चाहिँ के थियो, प सा सा अनि प हुन्थ्यो होइन। अब अहिले के भयो यहाँ, प सा प सा भयो। अब यस्तो यो हाई जुन तार सप्तकको नोटहरू पनि धेरै खेलिएको गीतहरूमा बजाउनको लागि चाहिँ यो चारवटा तारलाई चाहिँ हामी फरक फरक स्ट्रिङमा मिलाउँछौँ। जस्तो अहिले मैले यहाँ के छ, सुरको मोट यो 4 नम्बरको तार डीमा छ, के अरे एमा छ, त्यसपछि 3 नम्बरको तार डीमा छ, 2 नम्बरको तार एमा छ, अनि 1 नम्बरको तार फेरि के छ, डीमा छ। डिएडिए यस्तो छ। अब कस्तो यो गीतहरू, अब कस्तो खालको गीतहरू बजाउँदाखेरि चाहिँ यसरी हाई नोटको लाग्छ भने, जस्तो कुनै दोहोरी लोकगीतहरू हुन्छ, एकदम तलदेखि हाईसम्म गएको छ। जस्तै एउटा कुनै एक्जाम्पल बजाउँछु। त्यो डाँडै बिसाउने भन्ने गीत छ। डाँडै बिसाउने सबै कुरा राम्रो छ मेरी सानोको, मेरी सानोको। अब यिनीहरू चाहिँ हाईमा, हाई नोटमा भयो, त्यो तार सप्तकोमा खेलिरहेको छ होइन। त्यो भएको कारणले गर्दा यो फोर स्ट्रिङ चाहिन्छ, नत्र यो के हुन्छ, खाल्टो यतातिर पर्छ। डाँडै बिसाउने सबै कुरा राम्रो छ मेरी सानोको, एउटै ढाँट्ने बानीले पर्छो रिसाउने। यसरी त्यो माथि हाईसम्म जाने भएको हुनाले अनि यसरी फोर स्ट्रिङ हामी युज गर्छौँ होइन। जस्तो अब कुनै आधुनिक गीत पनि अब जस्तो एकांश बजायो भने, एकांश ठट्टैमा यो बैस जान लाग्यो, जाँदैन बाचा खेर पर्खलिन आउला। त्यो एकांश ठट्टैमा यो बैस जान लाग्यो। अब एकांश यिनीहरू सबै के छ, तार सप्तकमा परिदिन्छ। अब यस्तो गीत बजाउनु पर्यो भने चाहिँ हामीले जस्तो प सा पको जुन सेटिङ छ त्यसले मात्रै अलिकति बजाउन गाह्रो हुन्छ।
होइन, अभ्यास गऱ्यो भने नहुने छैन, नसकिने पनि छैन, तर सरल तरिकाले थोरै अभ्यासमा पनि धेरै हामी हाईसम्म पनि जानको लागि चाहिँ यदि यो खाल्टामा सारङ्गीको जुन नोटहरू खाल्टोमा पर्ने तिनवटा स्ट्रिङमा हामीले गर्दाखेरि त्यो थियो भने यो फोर स्ट्रिङ चारवटा स्ट्रिङमा चाहिँ के छ, सम्पूर्ण नोटहरू चाहिँ यो हाम्रो काठभित्रै अथवा यो घाँटीभित्रै पर्ने सम्भावना हुनाले चाहिँ फोर स्ट्रिङ सारङ्गी ट्युनिङ गरेर बजाइयो भने चाहिँ त्यो मिल्छ। अब जस्तो धेरै हामीले स्टुडियोहरूतिर टेकहरूमा बजाउनु पऱ्यो भने चाहिँ फोर स्ट्रिङमा यसै गरी मिलाइन्छ, किनभने त्यहाँ क्लियर नोट चाहिन्छ होइन। अनि प्लस डबल ट्रेबल अथवा चौबट जसरी पनि बजायो भने एकचोटि पनि अथवा एकदेखि पाँचचोटि, सातचोटि, चारचोटि, दुईचोटि, तिनचोटि कतिचोटि बजाइन्छ त्यो हामीले चाहिँ ट्र्याक प्लस गर्ने, सिङ्क गराएर सेम बजाउने हामीले गर्छौँ होइन। तर कतै हामी लाइभ कार्यक्रमहरूमा सारङ्गी बजाउनु पऱ्यो भने त हाम्रो डबल कि दुईवटा सारङ्गी बजाउनु पऱ्यो, होइन भने एउटा मात्रै सारङ्गीले चाहिँ तपाईँको सिङ्गल तारमा चाहिँ पञ्च पुग्दैन अरू बाजाहरूसँग बस्दाखेरि। जस्तो बाँसुरीको आफ्नो नेचुरल आवाज त्यो तिखो छ, एकदमै हाई टच गर्छ त्यसले नोटहरू होइन। यहाँ बाँसुरी बजायो भने तल अथवा बाहिर परसम्म पनि सुन्न सकिन्छ। तर सारङ्गीहरूको चाहिँ अलिकति के हुन्छ भने मधुर बाजा भएको हुनाले है, यसको आवाज चाहिँ अलिकति मधुर भएको हुनाले यो परसम्म सुनिँदैन त्यति होइन, यही वरिपरि गुन्जिन्छ, आवाज हराउँछ, यसको जुन तिखो आवाज हुँदैन। त्यो कारणले गर्दाखेरि रेट्ने बाजा भएको हुनाले यसले धेरै टाढासम्म आवाज फाल्न सक्दैन। र अनि ग्रुपिङमा बाजामा बजाउँदाखेरि चाहिँ के हुन्छ भने सिङ्गल सिङ्गल हामीले तार यो चारवटालाई चारवटै नोटमा हामीले ट्युनिङ गरेको छ भने अरू बाजाहरूसँग यसले कम्पेयर गर्न सक्दैन, अरू बाजाले छोपिदिन्छ। जस्तै अब बाँसुरीहरू, गिटारहरू, इभन हार्मोनियमहरू पनि है, अथवा अरू कुनै पनि बाजाले। तर नेचुरल्ली बाजा बजायो भने चाहिँ फेरि सबैसँग बाजा मिल्छ। जस्तै हामीले हार्मोनियम, बाँसुरी अनि गिटारमा पनि त्यो माइकहरू होइन, साउन्ड नलगाइकन ओपन गिटार खुल्ला त्यो जुन हाम्रो साउन्ड युज नगरिकन नेचुरल हिसाबमा गिटारहरू या अरू कुनै पनि बाजा बजायो भने पनि सारङ्गी बजाउँदाखेरि सारङ्गीलाई सुनिन्छ आफ्नो ठाउँमा प्राकृतिक रूपमा है। तर कुनै पनि त्यो के भन्छ अब साउन्ड सिस्टमहरू अथवा कुनै पनि त्यो माइकहरू चलायो भने चाहिँ अरू बाजाले सारङ्गीलाई चाहिँ नि म्युट गराइदिन्छ है, छोपिदिन्छ। त्यो कारणले गर्दाखेरि सारङ्गीसँग दुईवटा सावाला जुन सेटिङ हुन्छ, बिचमा दुईवटा तार अनि बिच छेउछेउमा मन्द्र प मध्य प, यो टाइपको गऱ्यो भने अलिकति पन्चिङ हुन्छ सारङ्गीको आवाज। ग्रुपिङ बजाउँदाखेरि हामीले चाहिँ डबल तारमा यदि ट्युनिङ गरेको छ भने चाहिँ डबल तार भनेको यो दुईवटा सा, बिचको तारलाई दुईवटा सामा राखेर अनि लो प मिडल प गरेर हामीले बजायौँ भने चाहिँ त्यो चाहिँ सारङ्गीको पञ्च आउँछ होइन, अलिकति झुम्म हुन्छ। तर सिङ्गल सिङ्गल तार गर्दाखेरि के त पातलो हुन्छ आवाज, त्यस कारणले अरू बाजाहरूले छोपिदिन्छ होइन। तर अब अहिलेको समयमा अब साउन्ड सिस्टमहरू राम्रो भयो भने त माइकहरू राम्रो भयो भने एक सिङ्गल तारले पनि केही फरक पर्दैन, मजाले हुन्छ, बजाउन सकिन्छ। तर नेचुरल आवाजको लागि चाहिँ हामी दुईवटा सा नै युज गरेको राम्रो। तर अहिले गीत सङ्गीतहरू हामीले प सा प भित्र बजाउँछु भनेर हुने खालको छैन पनि र हुँदैन। कति तलको मन्द्र सप्तकदेखि लिएर मध्य सप्तक अनि तार सप्तकसम्म दौडेको नोट भएको गीतहरू छ अहिले होइन। नयाँ गीतहरू कति धेरै जस्तो गीतहरू अहिलेको जेनेरेसनको गीतहरू त्यस्तो खालको आइरहेको छ। जस्तो सुकै गीत होस्, आधुनिक होस्, पप आधुनिक या दोहोरी गीत होस्, जुनसुकै गीत पनि त्यस्तो छ। अब सारङ्गी त विशेष त लोकगीत दोहोरी गीतमा चल्ने हो, तर पनि अहिले हरेक गीत सङ्गीतमा सारङ्गीको युज भइरहेको छ। त्यो हजुर हामीले सर्वत्र सुनिरहेकै छौँ। त्यस कारणले मैले अहिले मात्रै के भने भने फोर स्ट्रिङ मिलाउँदाखेरि कुन कुन तार मिलाउने भन्ने कुरामा मात्रै मैले तपाईँहरूलाई जानकारी गराएँ। जस्तो यो अहिले डी स्केलमा छ, डी स्केलमा मिलाउँदाखेरि अब तपाईँ यो सानो तारलाई एक नम्बर मान्दै आउनुहुन्छ भने डी अनि ए, ए, त्यसपछि फेरि डी अनि ए, 1 2 3 4 है।
सारङ्गीको साइज जुन भए पनि अब जस्तो यो सानोदेखि 1 2 3 4 हामीले काउन्ट गर्दा यसरी गऱ्यो भने सजिलो हुन्छ। अब यो त डी स्केलमा छ। डी को प के हो? ए हो। जस्तै सारेगममा भन्ने हो भने डी भनेको रे, रेलाई हामी डी भन्छौँ। जस्तो हार्मोनियममा रे थिचेर हामीले ट्युनिङ गऱ्यो भने त्यो के हो? रे भनेको डी स्केल हो। अनि त्यसको प भनेको मन्द्र प भनेको लो अक्टेभको ए, अनि मध्य प भनेको मिडिल अक्टेभको ए, र त्यसपछि लास्टमा आउने सा भनेको हाई अक्टेभको रे, तार सप्तकको रे हो है। यसलाई चाहिँ हामीले डी स्केल मानिन्छ है ट्युनिङ गर्दाखेरि। अनि हाम्रो अहिले चाहिँ के छ? सा कुन तारमा छ? 3 नम्बर तारमा छ। प सा प सा यसरी, प सा प सा यसरी, प ध नि सा। अब यो साबाट सुरु भयो। सा रे ग म प ध नि। अब क्लोजको सा, सा, क्लोजको सा गऱ्यौँ। अब यो तिनवटा तारमा हाम्रो यहाँसम्म पुग्यो। अब एउटा तार बाँकी छ। अब हाईको सा यहाँबाट गन्दै गयो भने फेरि सा रे ग म प उता गर्न सजिलो हुन्छ। जस्तो सा रे ग म प ध नि सा रे ग म प। यो डबल हाई अक्टेभको चाहिँ के भयो? सा भयो। अब यो पसम्म यहाँ सजिलै यो काठमै ठेकेको छ है, यो के अरे यो घाँटी, सारङ्गी घाँटीमै टेकिएको छ यो तार सप्तको प। यस्तो हो। यहाँ चाहिँ अहिले हामीले के गरेका छौँ, यो थर्ड तारलाई चाहिँ सा मानेको छौँ है। त्यो हुनाले सा प सा अनि मोटो प, प प सा प सा, यसरी ट्युनिङ गर्छ। अब हामीले सा प सा पनि ट्युनिङ गर्छौँ। त्यो ट्युनिङको बारेमा चाहिँ म अर्कोचोटि हजुरहरूलाई अर्को भिडियोमा प्रस्तुत गर्नेछु। र आज चाहिँ मैले हजुरलाई क्लियर के गराएँ भने तपाईँहरूलाई फोर स्ट्रिङ सारङ्गी बजाउँदाखेरि चाहिँ कुन कुन तार कसरी प्रयोग गर्ने भन्ने कुरालाई मात्रै हो। यहाँ चारवटा तार छ, 1 2 3 4, 1 2 3 4, 4 3 2 1। अब हामीले अहिले सा मानेको छौँ यो थर्ड तारलाई, यो तारलाई हामीले सा मानेको छौँ। यो मन्द्र प अनि सा, त्यसपछि मध्य प, त्यसपछि फेरि के भयो हाईको सा। यो चारवटा तारलाई हामीले चारवटा नोटमा ए डी ए डी यसरी हामीले ट्युनिङ गरेका छौँ है। अब यसमा कस्तो कस्तो कसरी गीत हाईमा बज्छन् भन्ने कुरा पनि मैले तपाईँलाई थोरै जानकारी गराएँ छोटो। अब यसरी बजाइयो भने चाहिँ भनौँ न तलको मन्द्र पसम्म आएको गीत र हाई अक्टेभमा चाहिँ जति पनि हाईमा पुगेको गीतहरू बजाउनको लागि चाहिँ यो फोर स्ट्रिङमा चाहिँ हामीले सेट गऱ्यो भने, सारङ्गीलाई सेट गऱ्यौँ भने सहज हुन्छ। अब लगभग के छ भने हाम्रो भोकलिस्टहरूको स्वरको रेन्जको हिसाबले हेर्ने हो भने तपाईँको सबैमा यो फोर स्ट्रिङ लाग्छ भन्ने हुँदैन, किनभने यो त अहिले डी स्केलको लागि गीत बजाउँदैछौँ हामीले, यसलाई डी मानेर। डीबाट माथि हाईको डी अनि रे भनेको ई अनि ग भनेको एफ सार्प, त्यसपछि म भनेको हाई अक्टेभको जीसम्म, अब जी होइन, प भनेको उता फेरि के छ हाई अक्टेभको एसम्म। हामीले पसम्म त्यहाँ सजिलै यहाँ पुग्दाखेरि भेट्छौँ नोटहरू, यो जुन सारङ्गीको घाँटीभित्रै हामी भेट्छौँ हाई अक्टेभको पसम्म। त्यो प भनेको चाहिँ हाई अक्टेभको के छ भने यो अहिले डीमा छ, त्यो जी हो, के अरे ए हो। त्यो कारणले गर्दाखेरि अब भोकलको रेन्ज त्योभन्दा हाईमा जाँदैन। त्यो लगभग त्यो बढी हाई भनेकै त्यही जिएसम्म पुगेको हुन्छ। त्यहाँसम्मको कम्पोजिसन भएका गीतहरूलाई बजाउनको लागि चाहिँ यो सेटिङमा चाहिँ ट्युनिङ गर्नुभयो भने एकदम सहज तरिकाले बजाउन सकिन्छ हैन, तर नोट लाउन सकिन्छ। अनि सारङ्गीको नेचुरल आवाजको स्वाद हेर्ने हो भने चाहिँ फेरि यसरी सिङ्गल सिङ्गल तारमा ट्युनिङ गरेको सारङ्गीको आवाज चाहिँ मिठो चाहिँ हुँदैन। कारण के हो भने यो सारङ्गीको आवाज चाहिँ पातलो हुन्छ। दुईटा बिचको सालाई यदि सा बनाएर अनि छेउछेउको प हामी ट्युनिङ गरेर बजाउने यदि हो भने चाहिँ फेरि के हुन्छ, त्यसमा आवाजको चाहिँ बोल्ड हुन्छ, झुम्म एउटा आवाजको चाहिँ पावर बढ्छ हैन। कारण चाहिँ के छ भने एउटा सा बजिराखिदिन्छ क्या। जस्तै हामीले यो दुईटा तार बजाउँछौँ, दुईटा तारमा एउटा तारमा हामी मेलोडी खेल्छौँ, भाका खेल्छौँ भनेदेखि एउटा तार चाहिँ त्यत्तिकै अटोमेटिकली सा सा बजेर त्यो झन्कार दिइराख्छ, रन्किराख्छ क्या। अनि यता प पनि हामीले प बजाउँदाखेरि यो एउटा सा रेटिएको हुन्छ, त्यो मैले अघिल्लो भागहरूमा भनेको छु, त्यो याद गर्नु होला। किनभने हाम्रो सारङ्गीको नेचुरल आवाजको बनावट के छ भने नि एउटा सा चाहिँ बजिदिइराख्ने हुन्छ क्या, जस्तो तानपुरा जस्तो अथवा ट्युनर जस्तो हैन। जस्तै अब हामीले नौमती बाजा पञ्चे बाजाहरूमा दुईवटा सनाई देख्छौँ नि, दुईवटा सनाई भनेको के त, एउटा सनाईले भाका खेल्छ, एउटा सनाईले चाहिँ सुर दिइराख्छ क्या, सुर दिइरहेको हुन्छ, अर्को सनाईले मजाले भाका खेल्छ। अनि कोही कोही बेला फेरि के छ, दुइटैले भाका सँगसँगै बजाएर डबल आवाजमा चाहिँ बजाएको हुन्छ, अनि कस्तो राम्रो सुनिन्छ होइन। एउटा मात्रै सिङ्गल सनाई मात्रै पञ्चे बाजामा अथवा नौमती बाजामा चाहिँ एउटा मात्रै सिङ्गल सनाई बजाएको छ भने कति खलो सुनिन्छ होइन त, पातलो हुन्छ क्या, आवाजको पावर पुग्दैन। त्यो हुनाले डबल सनाई बजाएको हुन्छ नि, दुईवटा सा सनाई राखेर एउटाले सा फुकिरहेको हुन्छ अथवा प फुकिदिन्छ, अनि अर्कोले भाका खेल्छ, अनि सँगै पनि बजेको हुन्छ। सेम त्यही केस के छ सारङ्गीमा लागु हुन्छ, एउटा सा बजिरहेको हुन्छ अनि एउटाले चाहिँ भाका खेलिरहेको हुन्छ क्या। यो पतिर जाँदा यहाँको यो दुईवटा सा हुन्छ नि त, यो दुईवटा सा भनेको दुई नम्बरमा रहेको साले भाका खेल्दा तिन नम्बरको सा रन्किरहेको हुन्छ, अनि फेरि पले भाका खेल्दाखेरि यता दुई नम्बरको सा रन्किरहेको हुन्छ क्या, टच भइरहेको हुन्छ त्यो रेट्दाखेरि। अनि त्यसले त्यो गर्दाखेरि के हुन्छ, घुम्म एकदम झुम्म आएर आनन्दित हुने खालको हुन्छ, त्यो खालको सेटिङ हुन्छ। अनि जुन सनाईको त्यो जस्तै यो सारङ्गीमा पनि त्यस्तै सेटिङ हुन्छ। सुर वादन भएको हुनाले एउटाले सुर दिने, एउटाले भाका खेल्ने, डबल बज्छ। त्यसो हुनाले सारङ्गीको चाहिँ जुन आवाजको क्वालिटी राम्रो सुनिन्छ। तर सिङ्गल तारमा चाहिँ के हुन्छ भने आवाज पातलो हुन्छ, हाम्रो नोट चाहिँ फेरि सबै पुगिन्छ हैन। अब एउटा कुरा के छ भने तपाईँको अब सारङ्गीमा चाहिँ तिनवटा मात्रै सुर मिलाउने छ, चारवटा छैन सर भन्नुहुन्छ भने त्यसलाई कसरी हामी मिलाउने भन्यो भने चाहिँ हामीले यहाँ सुन्नरीको यो घेरामा चाहिँ यो जुन यो सुन्नरी काठ भन्छ, यसलाई हामी सुन्नरी भन्छौँ, यसमा चाहिँ चारवटा तारले जुन टेकेको छ नि यहाँ बिचको नजिक नजिक छ भने यसलाई हामीले औँला राख्न मिल्ने खालको यसरी ग्यापिङ मिलाएर यस्तै यो लाइन भयो, यो लाइन भयो, यो भयो, अनि यहाँ यसरी राखिदिने। यसरी यो बराबर यहाँ यो घरमा बराबर राख्नुभयो भने यो चारवटा औँला छिर्ने ठाउँ हुन्छ यसरी। अनि त्यसरी ट्युनिङ गरेर हामीले बजायौँ भने चाहिँ त्यो चाहिँ के भन्छ नि पर्फेक्ट हुन्छ। अब यसरी चाहिँ हामीले यो डी स्केलमा गर्दाखेरि है, डीमा हामीले जसरी मिलायौँ त्यसै गरी सीमा अथवा ईमा अरू कुनै स्केलमा मिलाउनु पर्दाखेरि त्यही नै हो। यसको फर्मुला भनेको प सा प सा हो। अनि अहिले चाहिँ हामीले यो डी स्केलमा छ, डी स्केलमा मिलाएर हामीले सारङ्गीलाई चाहिँ प्लेइङ गरिरहेछौँ भनेदेखि हामीले ईमा मिलायौँ भने फेरि के हुन्छ, सेम यसकै के भन्छ एक स्टेप ट्रान्सफर हुने उता। यो डीको ठाउँमा ई एफ के अरे डीको ठाउँमा बी आउँछ, अनि ए को ठाउँमा बी आउँछ, अनि डीको ठाउँमा ई आउँछ, ए को ठाउँमा फेरि बी आउँछ, लास्टको सानो तार फेरि के छ डीको सट्टामा ई हुन्छ। त्यसै गरी अक्टेभ बढ्दै जाने हो। अथवा हामीले सीमा मिलाउनु पर्यो भने यो 3 नम्बरको तारलाई सीमा ट्युनिङ गर्ने, अनि यो मोटो तारलाई लो अक्टेभको जीमा ट्युन गर्ने, अनि यो 2 नम्बरलाई मिडल जी, अनि त्यसपछि 1 नम्बरलाई के त हाईको सी। त्यसरी हामीले सी स्केलमा ट्युनिङ गर्न सकिन्छ।
यसै गरी अरू स्केलहरूमा पनि ट्युनिङ गर्ने तरिका र फोर स्ट्रिङलाई कसरी अझै बजाउन सजिलो बनाउने भन्ने कुराहरू फेरि अन्य भिडियोमा मैले लिएर आउनेछु। यो भिडियो अलि लामो भइसकेको छ, त्यस हुनाले मैले यसलाई धेरै लम्ब्याइनँ। तपाईँहरू यदि साँच्चीकै सारङ्गी सिक्न चाहनुहुन्छ, सारङ्गीको बारेमा ज्ञान लिन चाहनुहुन्छ, हैन, सारङ्गीमै केही गर्छु भन्नुहुन्छ, अथवा सारङ्गीलाई चाहिँ डिटेली राम्रोसँग बुझ्छु र बुझाउँछु भन्ने खालको तपाईँको विचारधारणा छ भने भिडियोलाई एकदम क्लियर भएर हेर्नुपर्ने हुन्छ। अनि यदि फुर्सद छ, समय मिल्छ तपाईँको, हैन, आफूले केही समय दिन मिल्छ भनेदेखि अनि मलाई मेरो यो जुन सम्पर्क नम्बर रहेको छ युट्युबमा, त्यही नम्बर नै मैले भाइबर, वाट्सएप चलाएको हुन्छु, अथवा फेसबुकमा पनि सूर्य पूर्वछाने मगर फलो गर्न सक्नुहुन्छ, सूर्य पूर्वछाने मगर लेखेर चाहिँ, हैन, अनि फेसबुकमा एड गर्नु मिल्यो। अनि मेरो 9841325408, 9841325408 यो नम्बरमा तपाईँहरूले मलाई सम्पर्क गर्न सक्नुहुन्छ। डाइरेक्ट कल गर्न सक्नुहुन्छ या वाट्सएप, भाइबर कुनै पनि माध्यमबाट तपाईँहरूले मलाई भेट्न सक्नुहुन्छ, हैन। अनि हजुरहरूले यदि चाहनुभयो भने, मलाई भेट्नुभयो भने मैले सारङ्गीको बारेमा जानेको कुराहरू सेयर गर्न सक्छु। र आउँदो दिनमा फेरि अर्को यसै गरी सारङ्गीको सम्बन्धी अरू लेसनहरू लिएर म आउनेछु। अहिले चाहिँ मैले आज तपाईँहरूलाई के भन्छ, साधारण एउटा फोर स्ट्रिङ सारङ्गी चाहिँ डी स्केलमा मिलाउँदा कसरी मिलाउने अथवा फोर स्ट्रिङ सारङ्गी कसरी मिलाउने, कस्ता गीतलाई मिलाउने भन्ने खालको कुराहरू चाहिँ मैले तपाईँहरूलाई जानकारी गराएँ। अब अर्को नेक्स्ट पार्टमा फेरि म तपाईँहरूसँग यस्तै अर्को भिडियो लिएर उपस्थित हुने बाचा गर्छु। र यदि यो च्यानललाई सब्सक्राइब, लाइक गर्नुभएको छ भने गरिदिनु होला, मिल्छ भने सेयर पनि गरिदिनु होला, जसको कारणले चाहिँ अरू कोही पनि सारङ्गी बजाउन चाहने इच्छुक व्यक्तिहरूको लागि सपोर्ट हुन्छ। अनि हजुरहरूलाई सारङ्गीहरू चाहियो भने पनि सम्झिनु होला। यो मेरो ब्याग पछाडि मेरो सारङ्गीहरू छ, म आफैले बनाएको सारङ्गीहरू पनि छ। यो पनि यो सारङ्गी छ, म आफैले बनाएको सारङ्गी, होइन, यहाँ अरू पनि छ। त्यसरी यदि चाहियो भने हजुरहरूलाई उपलब्ध गराउन सकियो। र अनलाइन क्लास गर्छु या फिजिकली क्लास गर्छु भन्नुहुन्छ भने मलाई सम्पर्क गर्नुहोला। त्यसको लागि म तपाईँहरूलाई मैले सकेको साथ सहयोग र सपोर्ट गर्नेछु। र कस्तो खालको भिडियोहरू चाहनुहुन्छ तपाईँहरूले कमेन्ट पनि गर्नुहोला भन्दै आजको लागि म बिदा हुन्छु। हस् त, धन्यवाद। जय गीत, जय सङ्गीत, जय सारङ्गी, जय षडज सारङ्गी पाठशाला।